अब तकदातिर लागेको हिँड्दैछु। गाडी भेट्यो भने चढौँला। आज भानु जयन्ती 211वां सप्तक परिवारले निमन्त्रणा गरेको छ। नमस्कार, धीरज ब्लगमा यहाँलाई स्वागत गर्दै म चाहिँ धीरज राई र अहिले चाहिँ म सप्तक परिवार तकदाले राखेको 211 भानु जयन्तीको उपलक्ष्यमा गइरहेको छु। र हेरौँ त्यहाँको मसिनो मसिनो प्रोग्रामहरू तपाईँलाई सेयर गर्नेछु है त। र अब अहिले भरे गाडी चढ्नुपर्छ होला, माथिदेखि गाडीमा छ भन्दै थियो। ल 8 माइल 9 माइल चपेटी सबै छेलिन थालेछ रुखले। के मजा देख्दो रहेछ हस्पिटलमा। डाँडा गाउँ मुसे खोला, यो डोमी खोला, डोमी खोला भन्छ, मुसे खोला, रङ्गेली भन्छ खासमा चाहिँ यसको नाम। पहिला रङ्गेली खोला, रङ्गेली खोला 1986मा डरलाग्दो भएको पहिरो लगेको बङ्गु भत्किन्छ कि भनेको भत्केन। मुसे खोला, मुसे खोला नि भन्छ, रङ्गली खोला भन्छ यसलाई। रङ्गली चाहिँ यसलाई भन्दो रहेछ। यो चाहिँ डोङ खोला के भन्दो रहेछ। यो पुरानो बाटो पहिलाको एउटा थियो भन्ने 1986को पहिरोदेखि चाहिँ यहाँनिर बनाएको थियो पुरानो पुल। यहाँसम्म चाहिँ सिङ्गरीताम पर्छ। यो पुलसम्म चाहिँ सिङ्गरीताम। यहाँ सरस्वती पूजामा चाहिँ यहाँ मूर्तिहरू सेलाउँछ पहिला। पुरानो पुल। ल यहाँसम्म चाहिँ सिङ्गरीताम पर्छ। यहाँबाट चाहिँ तकदा टी गार्डन एरियाका चर्च अक्षयको दोकान। ल सिङ्गरीतामको भ्यू देख्दो रहेछ यहाँ मजाले। दामी देख्दैछ यहाँबाट। यस्तो लगायो भने रहेछ नि झिलो लम्बाएर। के बनाएको छ मुसे खोला। यस गोलाइ ठ्याक्कै आउँदैछ बाइकहरू। आज दिन चाहिँ दामी भएको छ है। मिठो हावा चल्दैछ। आम्मा, हिँडेर आएको सानो गलेन, पसिना सानो निस्किन नि आँट्यो तेरिका। उफ, प्रोग्राममा जानु अझ हिँड्न मन लागेर हिँडेको कि आम्मा, हत्तु भयो। सदा त म कहाँ कहाँ पुगिन्थेँ हिँडेर, आजकल त हिँड्ने बानी पनि हराएछ। त्यो उमेरको सटक्कै सटक हिँड्ने पनि छैन, नसकिने भएछ। यस्तो छ। आया, कहिले कति बजे, 11 बजे, 10 बजेदेखिको प्रोग्राम भन्दै थियो। तपाईँको अहिले 11 बजिसक्यो। गाडी लिएर आउँछु भन्दै थियो, गाडी पनि आइपुगेको छैन। बिस्तारै हिँडेर पुग्नुपर्छ होला। के गर्नु अब, के त अब जानुपर्छ। ल, मुछेको होला। ठ्याक्कै बेग गाडी आउँदैछ अरे, फोन गरेको थियो। अब यहाँनिर बस्नु। ए तेरिका, कोट झऱ्यो मेरो, भएछ। आउँदैछ, आइपुग्यो गाडी। फाइनली गाडी आइपुग्यो मेरो, मेरो होइन, चढ्ने हो। टक्क रोक्छ है।
हामीले यहाँ दुईटा फ्रेम देखिरहनु भएको छ, आदिकवि भानुभक्त आचार्य सँगसँगै उसरी नै अर्को फ्रेम देखिरहनु भएको छ, स्वर्गीय भजन सम्राट भक्तराज आचार्यको फ्रेम पनि तपाईँले दिइरहनु भएको छ। र स्वर्गीय भजन सम्राट स्वर्गीय भक्तराज आचार्यलाई पनि आजको यस कार्यक्रम समर्पण गर्न चाहन्छु। उहाँलाई ट्रिब्युट गरेर हामीले यो यस कार्यक्रम, आजको कार्यक्रम उहाँलाई ट्रिब्युट गरेका छौँ। र हाम्रा मुख्य अतिथि अनि विशिष्ट अतिथिको बाहुलीबाट यी दुई महान व्यक्तिहरूलाई हामीले गदार्पण गरिसकेका छौँ। र धन्यवाद हजुरहरूलाई यथास्थानमा प्रवेश गरिदिने अनुरोध गर्न चाहन्छु। र यसरी
भानु जयन्ती समारोहमा आउनुभएका सम्पूर्ण अतिथिगण लगायत सबै सबैमा नै म सप्तक साङ्गीतिक समूहका सभापति, यसरी सचिवको नाताले आज यस कार्यक्रममा स्वागत सम्भाषण राख्न लागिरहेको छौँ।
11वाँ कवि, आदिकवि भानुभक्त आचार्यज्यूको जन्म जयन्ती समारोहमा हाम्रो निमन्त्रणालाई सहृदय स्वीकार गरी आफ्नो गरिमामय उपस्थिति दिनुभएकोमा हामी सप्तक परिवार हजुरहरूलाई फेरि पनि हार्दिक हार्दिक अभिवादन जनाउँदछौँ। र यहाँलाई विदितै भएको कुरा हो, हाम्रो सप्तक परिवारले गत वर्ष झैँ यस वर्ष पनि भानु जयन्ती समारोह भव्य रूपमा मनाइरहेका छौँ र हाम्रो सप्तक परिवारले हाम्रो जातिको भाषा, वेशभूषा, कला, साहित्य, सङ्गीत, संस्कृतिको सम्वर्धन गर्न हेतु नै आजको यो विशेष कार्यक्रमको आयोजना गरिएको हो। र विशेष आजको यो शुभ अवसरमा नै हामीले तयार पारेको म्युजिक भिडियो साँझको बेला र आजका विशेष प्रमुख अतिथि महोदय श्रीमान प्रणव रसाली सरज्यूलाई मञ्चमा आइदिनु हुन भनी हार्दिक अनुरोध गर्दछु। यस प्यारो छोरो वाङ्गे गुरुङको परिवारबाट पनि आउनुहुने हाम्रा आदरणीय भाइ अमित गुरुङ, मन्दिप गुरुङलाई पनि हामी मञ्चमा आमन्त्रित गर्न चाहन्छौँ। यसरी नै हाम्रा पनि मञ्चमा आइदिने हामी हार्दिक अनुरोध गर्दछौँ। सन्जु छेत्रीज्यूलाई पनि मञ्चमा आइदिनु हुन पनि हार्दिक हार्दिक अनुरोध गर्दछु। यसरी नै यस म्युजिक भिडियोका नायक हाम्रा राजा तामाङ भाइलाई पनि, रिन्चेन तामाङ भाइलाई पनि मञ्चमा निम्ताउन चाहन्छु। र विशेष हाम्रा विशिष्ट अतिथि महोदय सुबोध योन्जन सरलाई पनि मञ्चमा आइदिन हुन भनी हार्दिक अनुरोध गर्दछौँ। यसरी नै हाम्रा आदरणीय सर श्रीमान सुरेन दियाली सरज्यूलाई पनि मञ्चमा आइदिने हामी हार्दिक अनुरोध गर्दछौँ। छोरो प्रतिभाशाली युवा गायक नवोदित कलाकार भाइ वाङ्गे गुरुङको म्युजिक भिडियो साँझको बेला सप्तक साङ्गीतिक एवं गरिमा प्रोडक्सनद्वारा तयार पारिएको हजुर मुख्य अतिथिको बाहुलीबाट साँझको बेला सबैले नै भाइ वाङ्गे गुरुङको यो म्युजिक भिडियोलाई मन पराइदिनुहुन्छ भनी हामी हार्दिक आशा राखेको छौँ। भाइ वाङ्गे गुरुङले अहिले घरि भोइस अफ युनिभर्समा एउटा उत्कृष्ट प्रदर्शन गरिरहेको यहाँलाई जानकारी भएकै हो। र आजको यो शुभ दिनमा पावन अवसरमा भाइ वाङ्गे गुरुङलाई साथसाथै उहाँको सम्पूर्ण सम्पूर्ण टिमलाई हामी हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
र जुन सम्पूर्णको प्रयासले आज यो म्युजिक भिडियो अवार्ड पाउनुभएको म आज यस मञ्चबाट घोषणा गर्दछु।
भानुभक्त विषय लिएर त्यो गीत पनि यहाँ हामी बजाउन लागिरहेछौँ र म हाम्रो अपरेटर भाइलाई त्यो गीत सुनाइदिने म अनुरोध गर्छु र जो जसलाई म बिचमा आइदिन अनुरोध गर्छु। पहिला हामी यो गीत सुनौँ, त्यस पश्चात हामी फेरि अगाडिको कार्यक्रममा हामी लाग्यौँ। हामी पनि गर्वित छौँ र उहाँलाई ससम्मानको निम्ति म आजका यस कार्यक्रमका प्रमुख अतिथि सदस्य प्रणव रसाइलीज्यूलाई म यस मञ्चमा निम्ताउन चाहन्छु। र सर्वप्रथम हामी सदस्य सुबोध योन्जनज्यूलाई सदस्य प्रणव रसाइलीज्यूको पक्षबाट शिरशोभा हामी पहिराइरहेछौँ र सम्पूर्णले तपाईँको र उसरी नै यो दोसल्ला पनि ओढाइदिने म निवेदन गर्न चाहन्छु। र त्यसै क्रममा यहाँ हामीले एउटा सम्वर्धना तयार गरेको छौँ, सम्वर्धना पत्र, त्यसलाई म पठन गर्न लागिरहेको छु। सम्वर्धना पत्र सेवामा सुबोध योन्जन तकदाह छाउनी दार्जिलिङ, दिनाङ्क 13/7/2025। महाशय, भनिन्छ न विद्या सङ्गीतात पराय, अर्थात् सङ्गीतभन्दा श्रेष्ठ अरू कुनै विधा छैन। यही अतुलनीय सङ्गीत विधालाई आफ्नो जीवनको सार बनाएर नेपाली सङ्गीत
समिति अनि जति पनि आज कार्यक्रममा सहभागिता लिनुहुने भाइ बहिनीहरू सबैलाई एकैमुष्टमा स्वागत अनि मेरो सुबोध योन्जन सङ्गीतकारको तर्फबाट हार्दिक अभिनन्दन। र मलाई अलिकति यो माइकमा बोल्नु चाहिँ त्यति आउँदैन।
अमूल्य हिरालाई फुलै फुलको डोरी, बाजालाई अघिलाई वैशाखमै आउला।